नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र एकजना आमाले ज्वरो आएको बेलामा बच्चालाई केरा खान दिनु हुँदो रहेछ, मेरो बच्चाको सुगर बढ्यो, त्यही भएर सबैजना आमाबाबुहरूले चाहिँ आफ्नो बच्चालाई ज्वरो आउँदाखेरि केरा खान नदिनु होला, यो एकदम घातक हुन्छ भनेर राख्नु भएको रहेछ। त्यसको बारेमा म तपाईँहरूलाई केही क्लियरिफाई गर्छु भनेर। पहिलो कुरा त हाम्रो समाजमा ज्वरो आएको बेलामा धेरै कुराहरू खान दिइँदैन, जस्तो कि फलफुल अनि चिसो खानेकुराहरू र माछा मासु अन्डा खान दिइँदैन। त्यस्तै दुध पनि बार्ने चलन छ। चिसो कुरा चाहिँ अवस्था हेरेर कुनैलाई चिसोको एलर्जी छ भनेदेखि चिसै खाँदाखेरि झन् एलर्जी हुन सक्छ। चिसोको कारणले गर्दाखेरि खोकी लागेको छ भने चिसो खानेकुराले झन् गाह्रो बनाउन सक्छ। अदरवाइज चिसो खानेकुराले गर्दाखेरि बिमारी बन्ने भन्ने नै चाहिँ हुँदैन। अर्को कुरा फलफुल खाँदाखेरि ध्यान दिनुपर्छ भन्ने छ। फलफुलमा यदि विषादी मिसिएको छैन भनेदेखि जुनसुकै खालको फलफुलले पनि शरीरलाई इम्युनिटी दिने भएको भएर अथवा तागत दिने भएको भएर तपाईँ हाम्रो बुझ्ने भाषामा भन्नुपर्दाखेरि फलफुल दिँदाखेरि ज्वरो आएको बेलामा झन् ज्वरो बढाउने अथवा समस्याग्रस्त बनाउने त्यस्तो चाहिँ हुँदैन, त्यो भ्रम हो। अर्को कुरा माछा मासु अथवा अन्डाहरू खान दिन, दुध खान दिन के हुन्छ भनेर सोध्नुहुन्छ। यदि बच्चाले राम्रोसँग पाचन गर्न सक्छ, उसको आमाशयमा समस्या छैन, आन्द्रामा समस्या छैन भनेदेखि डाक्टरको परामर्शले खान दिन सक्नुहुन्छ, बार्नै पर्छ भन्ने चाहिँ हुँदैन। झन् ज्वरो आएको बेलामा उसलाई खानेकुराको आवश्यकता हुन्छ, त्यो बेलामा हामीले धेरै खानेकुराहरू नदिएर राख्छौँ, झन् बच्चा कमजोर हुन सक्छ। खानेकुरा नखुवाएकै कारणले गर्दाखेरि झन् बच्चा ढल्न सक्छ, त्यही भएर खानेकुराहरू चाहिँ खुवाउनु पर्यो। र अर्को कुरा केराको कारणले गर्दाखेरि ग्लुकोज बढ्छ भन्ने कुरा छ। यसमा चाहिँ तथ्य के हो भने केराले केही मात्रामा ग्लुकोज चाहिँ बढाउन सक्छ, नत्र भने शरीरमा सुगरै बढ्ने अथवा सुगर भन्ने बिरामी नै लाग्ने भन्ने चाहिँ हुँदैन। त्यही भएर ज्वरो आएको बेलामा धेरै स्ट्रेस हर्मोनहरू शरीरमा उत्पादन हुने भएको कारणले गर्दाखेरि कुनै कुनै बच्चाहरूमा अथवा अरू मान्छेहरूमा पनि सुगर लेभल बढेको हुनसक्छ। यदि पछाडि नर्मल आएर पहिलादेखि उसको सुगर नर्मल थियो भनेदेखि त्यति धेरै आत्तिनु पर्दैन। त्यो ट्रान्जिएन्ट हाइपरग्लाइसिमिया अथवा केही क्षणिक रूपमा चाहिँ बढेको सुगर हुनसक्छ, तर केराकै कारणले गर्दाखेरि त्यत्रो धेरै सुगर बढेर अथवा सुगर बढेर उसको अङ्गहरूलाई असर गर्ने गरेरै चाहिँ दुईटा केरा अथवा तिनवटा केरा खुवाउँदैमा त्यस्तो हुने होइन। केरा चाहिँ फाइबरको एकदमै राम्रो स्रोत हो। यसमा भाइटामिन्स, कार्बोहाइड्रेट अनि प्रोटिन, मिनरल्सहरू पाइन्छ। त्यही भएर केरा खुवाउनको लागि ज्वरो आएको बेला अथवा नआएको बेला यदि विषादी परेको छैन भने केरा खुवाएर तपाईँको बच्चालाई कुनै हानि गर्दैन है त।